सरकार भनेको जनताप्रति उत्तरदायी संस्था हो, जसको प्रत्येक निर्णय र कदमहरूले जनताले प्रत्यक्ष सेवा पाएको महसुस गर्न सक्नुपर्दछ।
कसैलाई उपसभामुखबाट हटाउने प्रयत्न गर्दैछ, कसैलाई अदालत प्रभावित गरेर थुनामा राख्न प्रयत्न गर्दैछ।
लोकतन्त्रको एक आधार स्तम्भ नैतिकता पनि हो, तर यहाँ नैतिकताको काँधमा राखेर नियतको बन्दुक पड्काउन खोजिँदैछ। सन्दर्भ उपसभामुखको बारे हो। उहाँमाथि उठाएको प्रश्न वा लगाएको आरोपको बिट मार्ने नै हो भने न्यायिक छानबिन हुनुपर्दछ सभामुख महोदय। तर संवैधानिक परिषदमा तथाकथित बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र बनाई निरङ्कुश शैलीमा शासन सत्ता सञ्चालन गर्ने तानाशाही प्रवृत्ति मान्य हुने छैन।
नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएका छन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्। महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ, केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो?
यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलोचपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ।
सेवा प्रवाहलाई प्रभावकारी बनाउनु सुशासनको पहिलो आधार हो। यसलाई टाढा सारेर होइन, अझ नजिक ल्याएर जनताले सहजै सेवा पाउने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मा पहिलेभन्दा अपराध बढेको छ। यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो, कानुन व्यवस्था राम्रो हुनुपर्ने हो, झन् अपराध भएछ। कहीँ सरकारबाट नै संरक्षित अपराध त बढ्या होइन। दुईटा ठुला दलले दुई दलीय पद्धतिको नाउँमा सानाहरूलाई तर्साउने काम गरिरहेछ, चाहे रास्वपा होस् चाहे जसपा नेपाल होस्, चाहे स्वतन्त्र कोही होस् या कोही अन्य सानो पार्टी होस्।
आफूलाई सुशासन र लोकतन्त्रको पहरेदार भन्ने ठुला पार्टी र त्यसका नेताहरूबाट संस्थाहरूलाई क्रमशः कमजोर पार्दै लाने क्रियाकलापले देशलाई झन्झन असफलता उन्मुख बनाउँदैछ। दुई तिहाई बहुमत यस्तो घिनलाग्दो क्रियाकलापले जनताको मनभित्रबाट उठिरहेको घृणा, अविश्वास र नैराश्यताको आँधीले तपाईँहरूको घमण्ड देश एकादेशको कथा नबनोस्।
यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ। त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ, नभएदेखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन।
कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ, यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ। हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ। कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ।
मैले बारम्बार सदनमा भनिराखेको छु कि देशको कानुन व्यवस्था बिग्रिँदै गइरहेछ, अराजकता बढिरहेछ। हाम्रै जिल्लाको हरपुरबा को वडा नम्बर 6 निवासी पूर्व शिक्षक पनि थियो रामपुकार रायको गोली हानी हत्या भएछ। उसको घरमा आएर मोटरसाइकलमा चढेर गोली हानी हत्या भएछ। यो चिन्ताको विषय हो कि नागरिक सुरक्षित भइरहेकै छैन र राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ। किनकि मैले मात्र होइन, प्रहरीको महानिरीक्षकले पनि अस्ति समितिमा भन्नुभएको थियो कि 81-82 मा पहिलेभन्दा अपराध बढेको छ। यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो, कानुन व्यवस्था राम्रो हुनुपर्ने हो, झन् अपराध भएछ। कहीँ सरकारबाट नै संरक्षित अपराध त बढ्या होइन। किनकि आज यो अवस्थामा यो सरकार आएदेखि दलितको हत्या, हिंसा, बलात्कार बढेको छ, सामान्य मान्छे त्रसित छन्। र हुँदाहुँदा मैले यो सरकार बन्दाखेरि एउटा भनेको थिएँ कि दुईटा हाथी मिल्यो भने साना हाथी, साना बिरुवा बाली नाश नहोस्। अहिले के भएछ भने दुईटा ठुला दलले दुई दलीय पद्धतिको नाउँमा सानाहरूलाई तर्साउने काम गरिरहेछ, चाहे रास्वपा होस् चाहे जसपा नेपाल होस्, चाहे स्वतन्त्र कोही होस् या कोही अन्य सानो पार्टी होस्। कसैलाई उपसभामुखबाट हटाउने प्रयत्न गर्दैछ, कसैलाई अदालत प्रभावित गरेर अनि थुनामा राख्न प्रयत्न गर्दैछ। र म साना दललाई पनि विशेष आग्रह गर्न चाहन्छु, यो कस्तो हो भने अर्कोले खत्म हुँदाखेरि खुसी मनाउने, मिठाई बाँड्नु होला, तर तपाईँहरूको पनि नियति यही हुन्छ, दुई दल मात्रै देशमा बाँकी रहन्छ, न लोकतन्त्र बाँकी रहन्छ न यो साना दलहरू बाँकी रहन्छ। र खास गरी जो कमजोर समुदाय छ, जो संविधानले कल्पना गरेको छ समावेशीको, मधेसी, दलित, महिला, जनजाति यिनीहरूको त नाश भइराखेको छ नियुक्तिहरूमा। आज बारम्बार भनिरहेको छु कि न्यायपालिका मा राजनीतिक दलको प्रभाव बढ्दै गइरहेछ। त्यो नेपालको न्याय प्रणालीको लागि, नेपालको लोकतन्त्रको लागि सबभन्दा ठुलो खतरा त्यहाँबाट देखिन्छ।
सभामुख महोदय, लोकतन्त्रको एक आधार स्तम्भ नैतिकता पनि हो, तर यहाँ नैतिकताको काँधमा राखेर नियतको बन्दुक पड्काउन खोजिँदैछ। यो गम्भीर चिन्ताको विषय हो। सन्दर्भ उपसभामुखको बारे हो। उहाँमाथि उठाएको प्रश्न वा लगाएको आरोपको बिट मार्ने नै हो भने न्यायिक छानबिन हुनुपर्दछ सभामुख महोदय। तर संवैधानिक परिषदमा तथाकथित बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र बनाई निरङ्कुश शैलीमा शासन सत्ता सञ्चालन गर्ने तानाशाही प्रवृत्ति मान्य हुने छैन। आफूलाई सुशासन र लोकतन्त्रको पहरेदार भन्ने ठुला पार्टी र त्यसका नेताहरूबाट संस्थाहरूलाई क्रमशः कमजोर पार्दै लाने क्रियाकलापले देशलाई झन्झन असफलता उन्मुख बनाउँदैछ। सभामुख महोदय, दुई तिहाई बहुमत यस्तो घिनलाग्दो क्रियाकलापले जनताको मनभित्रबाट उठिरहेको घृणा, अविश्वास र नैराश्यताको आँधीले तपाईहरूको घमण्ड देश एकादेशको कथा नबनोस्।
सम्माननीय सभामुख महोदय, म यस सदन मार्फत फेरि एकपटक सुशासन र सेवा प्रवाहको सवालमा आफ्नो गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। मैले अस्ति भर्खरै उठाएको कुरा हो। सरकार भनेको जनताप्रति उत्तरदायी संस्था हो, जसको प्रत्येक निर्णय र कदमहरूले जनताले प्रत्यक्ष सेवा पाएको महसुस गर्न सक्नुपर्दछ। तर अहिले इलामको खानेपानी तथा ढल व्यवस्थापन कार्यालयलाई इलामबाट सारेर अन्यत्र जिल्लामा लगिएको छ। सो कार्यालयले इलाम, ताप्लेजुङ र पाँचथर 3 जिल्लाका हजारौँ नागरिकलाई प्रत्यक्ष सेवा पुर्याउँदै आएको छ। यस कार्यालयलाई हटाउने निर्णयले जनतालाई सहज सेवा पाउने पहुँच मात्र गुमाएको होइन, सम्पूर्ण सेवा प्रवाहलाई कमजोर बनाउने खतरा बनेको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउनु सुशासनको पहिलो आधार हो। यसलाई टाढा सारेर होइन, अझ नजिक ल्याएर जनताले सहजै सेवा पाउने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले म सम्बन्धित मन्त्रालय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यथाशीघ्र यो कार्यालय इलाममै कायम गरियोस् वा यसको विकल्प स्वरूप पूर्ण सेवायुक्त कार्यालय यही स्थापना गरियोस्। धन्यवाद।
भनाइ 2 मिनटभित्र राख्नु होला।
मैले झन् 1 मिनट टाइम थप गरेको थिएँ, सभामुखले त झन् 2 मिनट। ल ठिक छ। सभामुख महोदय, यहाँ केही सांसदजीहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री राजेन्द्र गुरुङजीले मलाई ओखलढुङ्गामा एउटा बाटोको कार्यक्रम पारिदिनुहोस् भनेर मैले योजनामा पारेको थिएँ। ओखलढुङ्गा र रुम्जाटारको सडकको स्तरोन्नति गर्ने कार्यक्रम। यहाँ ओखलढुङ्गाका माननीयज्यूहरूले मैले ल्याएँ भनेर छाती फुल्याएर हिँड्नु हुँदो रहेछ। जनतालाई यसरी नठगाउँ मान्यज्यूहरू, आफूले ल्याएका कार्यक्रमलाई मात्र आफ्नो भनौँ, अर्काले ल्याएको कार्यक्रमलाई मेरो भनेर त्यहाँ दम्ब नदेखाउँ। अब अर्को कुरा सभामुख महोदय, हिजो दिनभरि नौटङ्की देखियो। एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्। अब म भन्न केही कुराहरू अगाडि राख्न चाहेको छु। आफ्ना गृहमन्त्री जो भिजिट भिसामा मान्छेहरूलाई धन्दा गरिराख्नु भएको छ, कमाउने भाँडा बनाउनु भएको छ, त्यसलाई चाहिँ बचाउने एउटा सभामुख महोदय, उपसभामुखले सिफारिस मात्र गरेको, त्यो पनि के को लागि त भनेर भन्दाखेरि केही समयको लागि ऊ अगाडि सार्नुको लागि गरेको जुन चाहिँ सिफारिस थियो त्यसमा यत्रो कुराहरू निकालेर उहाँलाई अभियोग महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ? केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो? के अन्तर्गत हो, के हो, कुन नियम आपत्ति हो?
सही गराएको नियम आपत्ति खाली कागजमा।
20
ल, उहाँलाई त माइकले पनि साथ दिएन।
ल, माननीय सदस्य सूर्य थापा, के नियम आपत्ति हो?
म बोलाउँ सभामुख महोदय?
नियम राख्नुहोस्। मैले सूर्य थापालाई समय दिएको छु, मान्य एकछिन बस्नुहोस्।
माइक चाहियो सभामुख महोदय।
सूर्य थापालाई माइक दिनुहोस्। के आपत्ति हो? आपत्ति राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ।
ल,
हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ। कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ। म यति कुरा राख्न चाहन्छु। धन्यवाद।
ल सभामुख महोदय,
मान्य सदस्य सूर्य थापाले उठाउनु भएको कुरापट्टि ध्यान आकृष्ट भएको छ र बाँकी समय माननीय रोशन कार्कीलाई आफ्नो कुराहरू राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ। त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ। नभएदेखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईँहरूलाई खान्छ। यो दुई दलीय जुन शासन पद्धतिमा यो देशलाई लान आँटेको छ, यसैको उपक्ष हो सभामुख महोदय उपसभामुखलाई यो अविश्वासको प्रस्ताव ल्याउने। किनभने संवैधानिक परिषदमा 52वटा सिट खाली छ। अब विभिन्न प्रकारका सिटहरू खाली भइरहेका छन्, त्यहाँ आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने हो। वास्तवमा संसदको गरिमा नेपाली काङ्ग्रेस र एमाले गुमाएको छ। आफ्ना तपाईँहरूको